साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न आयोग तयारीमा रहनुभएका तपाईहरूको आयोग तयारी थप सरल सहज होस् भन्ने उद्देश्यका साथ हामीले दिनौं जस्तो अति महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित हुने गरेका छौं। यी आजका प्रश्न रहेका छन्। लोकसेवा आयोगले बारम्बार सोध्ने अथवा सोध्न सक्ने अति सम्भावित प्रश्न रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ, पृथ्वीको सतहबाट करिब कति माथिसम्मको दूरीमा हावा अथवा वायु पाइन्छ? कमा रहेको छ 960 र खमा रहेको छ 860 किलोमिटर, गमा रहेको छ 970 किलोमिटर, घमा रहेको छ 870 किलोमिटर रहेको छ भने यसको सही उत्तर रहेको छ साथीहरू 960 किलोमिटर अथवा क नम्बरको यसको सही उत्तर रहेको छ 960 किलोमिटर। पृथ्वीको सतहबाट करिब 960 किलोमिटरसम्मको दूरीमा चाहिँ हावा पाइन्छ। प्रश्न नम्बर 2 रहेको छ, समुद्रको पानीमा औसत रूपमा कति प्रतिशत नुनिलोपना हुन्छ? कमा रहेको छ 25%, खमा रहेको छ 30%, गमा रहेको छ 35% र घमा रहेको छ 40%। यसको सही उत्तर रहेको छ साथीहरू ग रहेको छ, समुद्रको पानीमा 35% नुनिलोपना रहेको हुन्छ। यसको सही उत्तर ग रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, निम्न देशहरू बारे विचार गर्नुहोस् भनेर रहेको छ। यो देशहरूको सूची दिएको छ। यसरी लोकसेवाले यो लेभल 2 को प्रश्नहरूमा सोध्ने प्रश्नहरू नै देश दिएको छ। यहाँ Bolivia, Hungary, Laos, Serbia, Burundi देशहरू दिएको छ र तलपट्टि विचार गर्नुहोस् भनेर दिएको छ। क नम्बरमा रहेको छ सबै देशहरू अफ्रिका महादेशमा पर्दछन्। खमा रहेको छ सबै देशहरू दक्षिण अफ्रिका महादेशमा पर्दछन्। गमा रहेको छ सबै देशहरू भूपरिवेष्टित हुन् र घमा रहेको छ सबै देश अति कम विकसितमा पर्दछन् भनेर रहेको छ भने यसको सही उत्तर रहेको छ साथीहरू ग रहेको छ। यी देशहरू Bolivia, Hungary, Laos, Serbia, Burundi चाहिँ यिनीहरू सबै भूपरिवेष्टित राष्ट्र हुन्, यिनी भूपरिवेष्टित देश हुन्। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कहिलेदेखि कायम भएको हो? कमा रहेको छ विक्रम सम्वत 2016 साल रहेको छ, खमा 2026 साल, गमा विक्रम सम्वत 2036 साल र घमा विक्रम सम्वत 2039 रहेको छ भने यसको सही उत्तर रहेको छ ग रहेको छ। यसको सही उत्तर ग रहेको छ साथीहरू। विक्रम सम्वत 2036 सालमा नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कायम भएको थियो। यो तपाईलाई स्मरण रहोस्। प्रश्न नम्बर 5 रहेको छ, टाइगर नदी किनारामा विकसित सभ्यता कुन हो भन्ने रहेको छ। यो टाइगर नदी किनारामा विकसित सभ्यता कमा रहेको छ, अप्सनमा रहेको छ कमा रोमको सभ्यता, खमा मिश्रको सभ्यता र अर्को रहेको छ साथीहरू यो स्लाइडलाई अर्को रहेको छ युनानी सभ्यता र चिनिया सभ्यता रहेको छ। प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ साथीहरू प्रश्न नम्बर 5 को ख उत्तर रहेको छ। यो मिश्रको सभ्यता हो। टाइगर नदीको किनारामा विकसित सभ्यता चाहिँ मिश्रको सभ्यता रहेको छ। त्यसैगरी साथीहरू प्रश्न नम्बर 6 मा रहेको छ, यहाँहरूले यो स्लाइडमा देख्न सक्नुहुनेछ, पुनर्जागरण काल भनेर कुन अवधिलाई चिनिन्छ भनेर रहेको छ र अप्सनहरूमा रहेको छ कमा रहेको छ प्राचीन काल र मध्य अवधि बीचको अवधि, त्यसैगरी खमा रहेको छ मध्यकाल र आधुनिक काल बीचको अवधि, गमा रहेको छ प्राचीन कालदेखि आधुनिक काल बीचको अवधि, घमा रहेको छ दास प्रथाको अन्त्य भई सामन्ती प्रथाको सूत्रपात भएको अवधि भन्ने रहेको छ भने कुन अवधिलाई चिनिन्छ भनेर रहेको छ। यी अप्सनहरूमा तपाईले एउटा सही उत्तर पत्ता लगाउनु पर्नेछ। लोकसेवाले दोस्रो लेभलका प्रश्नहरूमा यस्तै प्रश्नहरू सोध्ने गरेको छ। यो प्रश्न नम्बर 6 को सही उत्तर रहेको छ साथीहरू ख रहेको छ। यो मध्यकाल र आधुनिक काल बीचको अवधिलाई पुनर्जागरण काल भनेर चिनिन्छ। प्रश्न नम्बर 7 रहेको छ, निम्नलिखित कथनमध्ये कुन भनाइ ठिक होइन छान्नुहोस् भनेर रहेको छ। यो भनाइ ठिक नभएको उत्तरलाई चाहिँ छान्नुपर्ने हुन्छ। यसमा अप्सन 1 मा रहेको छ म्याग्ना कार्टालाई मानव अधिकार विकासको प्राचीन दस्तावेज मानिन्छ। खमा रहेको छ औद्योगिक क्रान्तिको सुरुवात इटालीबाट भएको हो र फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ रहेको छ। घमा रहेको छ भारतीय स्वतन्त्रता आन्दोलनमा सन् 1991 सन् 1947 सम्म गान्धी युग भनेर चिनिन्छ भनेर रहेको छ। र यसको सही उत्तर रहेको छ साथीहरू, यसमा गलत उत्तर छान्नु पर्ने भएकोले यसको गलत उत्तर चाहिँ यो औद्योगिक क्रान्तिको सुरुवात इटालीबाट यो भएको होइन, यो गलत हो साथीहरू। औद्योगिक क्रान्तिको सुरुवात फ्रान्सबाट भएको हो। औद्योगिक क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। यो तलपट्टिको चाहिँ ठिक छ, यो औद्योगिक क्रान्तिको सुरुवात इटालीमा भएको चाहिँ होइन, यो चाहिँ गलत हो। प्रश्न नम्बर 8 रहेको छ प्रजा मर्दा छाक छोड्ने राजा को हुन्? यसको अप्सन कमा रहेको छ रत्न मल्ल, प्रताप मल्ल, महेन्द्र मल्ल र घमा रहेको छ भास्कर मल्ल। र यसको सही उत्तर रहेको छ साथीहरू ग रहेको छ महेन्द्र मल्ल प्रजा मर्दा छाक छोड्ने राजा हुन्। प्रश्न नम्बर 9 मा रहेको छ नेपालको पहिलो शहीद लखन थापा भनी कहिले घोषणा गरियो? यो विक्रम सम्वत 2073 3 महिना 3 गते, विक्रम सम्वत 2072 6 महिना 3 गते। त्यसै गरी गमा रहेको छ विक्रम सम्वत 2073 3 महिना 6 गते, विक्रम सम्वत 2074 2 महिना 15 गते रहेको छ भने यी अप्सनहरूबाट सही उत्तर रहेको छ 9 नम्बरको ख रहेको छ साथीहरू। यो विक्रम सम्वत 2072 6 महिना 3 गतेका दिन लखन थापालाई नेपालको पहिलो शहीद भनेर घोषणा गरिएको हो। तपाईहरूलाई स्मरण रहोस्। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ नेपालको संविधान अनुसार परराष्ट्र नीतिका आधारहरूबारे कुन गलत छ? यहाँ पनि गलत उत्तर छान्नुपर्ने हुन्छ, कुन चाहिँ गलत छ त यहाँ पत्ता लगाउनु पर्ने हुन्छ। अप्सन कमा छ असंलग्नता, खमा रहेको छ संयुक्त राष्ट्र सङ्घको वडापत्र, त्यसैगरी गमा रहेको छ पञ्चशील को सिद्धान्त, घमा रहेको छ अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता आवश्यक छैन भनेर रहेको छ अप्सनहरूमा। प्रश्न नम्बर 10 को घ रहेको छ साथीहरू, उत्तर घ रहेको छ अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता चाहिँ यो परराष्ट्र नीतिमा चाहिँ आवश्यक छैन। परराष्ट्र नीतिका आधारहरूमा यो चाहिँ गलत छ। नेपालको संविधान अनुसार परराष्ट्र नीतिका आधारहरू गलत चाहिँ यो विश्व संयुक्त राष्ट्रसङ्घको वडापत्र हो भने अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता आवश्यक छैन भन्नु चाहिँ यो प्रश्न उत्तर गलत रहेको छ, यो अप्सन गलत रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ नेपालको वर्तमान संविधान अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ? अप्सन कमा रहेको छ 21 जना, खमा रहेको छ 20 जना, गमा रहेको छ 22 जना र घमा रहेको छ 18 जना। प्रश्न नम्बर 11 को सही उत्तर रहेको छ साथीहरू क रहेको छ 21 जना। नेपालको वर्तमान संविधान अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश बढीमा कति हुने 21 जना रहने व्यवस्था रहेको छ। तपाईहरूलाई स्मरण रहोस् यो पनि। प्रश्न नम्बर 12 दासत्व महासन्धिमा नेपालले कहिले अनुमोदन गर्यो? दासत्व महासन्धि कहिले नेपालले अनुमोदन गर्यो? यो अप्सन कमा रहेको छ 1964 जनवरी 7, खमा रहेको छ 1963 जनवरी 6, त्यसैगरी गमा रहेको छ 1963 फेब्रुअरी 6, 1964 जनवरी 6 रहेको छ भने साथीहरू यसको सही उत्तर रहेको छ ख रहेको छ 1963 जनवरी 6 को दिन दासत्व महासन्धि नेपालले अनुमोदन गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ नेपालको संविधानको धारा 48 बमोजिम नागरिकका कर्तव्य कतिवटा रहेका छन्? यो नेपालको संविधानबाट प्रश्न आउने गर्छ, जुन नेपालका मौलिक हक धारा 16 देखि 46 सम्म, त्यसैगरी मौलिक हक सँगसँगै नागरिकका कर्तव्य रहेका छन् र ती कर्तव्यको बारेमा रहेको छ। यो अब क अप्सनमा रहेको छ 4वटा, खमा रहेको छ 5वटा, गमा रहेको छ 6वटा र घमा रहेको छ 3वटा। र यसको सही उत्तर रहेको छ साथीहरू 13 नम्बरको क। नेपालको संविधान धारा नेपालको संविधानको धारा 48 बमोजिम नागरिकका 4वटा कर्तव्य रहेका छन् भने मौलिक हक कति रहेका छन् त?
धारा 16 देखि 46 सम्म कतिवटा रहेका छन् मौलिक हक साथीहरू? धारा 16 देखि 46 सम्म रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 14 को उत्तर 14 रहेको छ। प्रश्न नम्बर 14, आर्थिक वर्ष यो 75-76 को कुल बजेटको कति प्रतिशत पुँजीगत खर्चमा छुट्याएको थियो भनेको छ। यो 2078-79 को बजेट आर्थिक वर्ष 78-79 को बजेट भइसकेको छ भने यो पुरानो 75-76 को कुल बजेटको कति प्रतिशत पुँजीगत खर्च छुट्याएको छ भन्ने प्रश्न रहेको छ। क अप्सनमा रहेको छ 23.9%, खमा रहेको छ 24% र गमा रहेको छ 22.9% रहेको छ र घमा रहेको छ 23.92% रहेको छ भने साथीहरू प्रश्न नम्बर 14 को सही उत्तर रहेको छ क रहेको छ। आर्थिक वर्ष 75-76 को कुल बजेटमा पुँजीगत खर्च भने 23.9% छुट्याएको थियो। प्रश्न नम्बर 15, नेपाल र भारतबीच वाणिज्य महासन्धि कहिले भएको थियो? यो अप्सन रहेको छ। अप्सनमा एकमा कमा रहेको छ विक्रम सम्वत 1832, विक्रम सम्वत 1833, गमा रहेको छ विक्रम सम्वत 1831 र घमा रहेको छ विक्रम सम्वत 1830 रहेको छ भने यसको सही उत्तर रहेको छ साथीहरू क रहेको छ। नेपाल र भारतबीच वाणिज्य सन्धि चाहिँ विक्रम सम्वत 1832 मा भएको हो। त्यसैगरी साथीहरू प्रश्न नम्बर 16 मा लगाउँ। यो ओस्कार अवार्डका लागि नोमिनेटेड प्रथम नेपाली चलचित्र कुन हो त? यो ओस्कार अवार्डका लागि नोमिनेटेड प्रथम नेपाली चलचित्र अप्सन कमा रहेको छ क्याराभान, अप्सन खमा रहेको छ कालो पोथी, गमा रहेको छ मुनामदन, घमा रहेको छ मार्क्स अफ डिजायर भन्ने रहेको छ भने यसको सही उत्तर रहेको छ क रहेको छ। ओस्कार अवार्डको लागि नोमिनेटेड प्रथम नेपाली चलचित्र क्याराभान हो। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार 16 देखि 49 वर्ष उमेर समूहको जनसङ्ख्या कति रहेको छ भने यसको सही उत्तर 57 दशमलव यसको सही उत्तर रहेको छ साथीहरू 17 नम्बरको सही उत्तर रहेको छ ख रहेको छ 56.96% यसको सही उत्तर रहेको छ। 17 देखि 49 वर्ष उमेर समूहका जनसङ्ख्याको प्रतिशत त्यति रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, स्थापनाका आधारमा नेपालका राष्ट्रिय निकुञ्ज पहिलोदेखि पछि क्रममा मिलाएर राख्दा कुन क्रम मिल्दछ भनेर दिएको छ र यहाँ राष्ट्रिय निकुञ्जहरू दिएको छ। यो स्थापना कालको आधारमा हो, यो स्थापना कालको मितिको आधारमा हो साथीहरू। कुन चाहिँ राष्ट्रिय निकुञ्ज अगाडि र कुन चाहिँ कुन पछाडि भयो यो क्रम मिलाउन दिने गर्दछ लोकसेवाले। यो आफ्नो परीक्षामा प्रथम चरणको परीक्षामा यी सोध्न सक्ने दोस्रो लेभलका प्रश्नहरू हुन् र यसको सही उत्तर रहेको छ स्थापना कालका आधारमा राष्ट्रिय निकुञ्ज पहिलेदेखि पछिको क्रममा राख्दा चाहिँ कुन प्रश्न कुन उत्तर ठिक हुन्छ त साथीहरू भन्दा 18 नम्बरको उत्तर रहेको छ घ रहेको छ। सर्वप्रथम चितवन, सगरमाथा, से फोक्सुन्डो, खप्तड र मकालु बरेड यिनी स्थापनाका आधारमा पहिलोदेखि पछि रहेका राष्ट्रिय निकुञ्जहरू हुन्। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, सूर्यको प्रकाश पानीमा कति फिट गहिराइसम्म जान सक्छ? यसको कमा रहेको छ 250 फिट, खमा रहेको छ 450 फिट, गमा रहेको छ 550 फिट र घमा रहेको छ 600 फिट। र यसको प्रश्न नम्बर 19 को सूर्यको प्रकाश पानीमा कति फिट गहिराइमा जान सक्छ प्रश्नको उत्तर रहेको छ साथीहरू 19 को घ रहेको छ, सूर्यको प्रकाश 600 फिट गहिराइसम्ममा जान सक्छ। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, नेपाललाई वैदेशिक रूपमा सहयोग गर्ने पहिलो राष्ट्र कुन रहेको छ? कमा रहेको छ बेलायत, खमा रहेको छ अमेरिका र गमा रहेको छ जापान र घमा रहेको छ भारत रहेको छ भने यसको सही उत्तर रहेको छ ख रहेको छ, नेपाललाई वैदेशिक रूपमा सहयोग गर्ने पहिलो राष्ट्र चाहिँ अमेरिका हो। त्यसैगरी साथीहरू प्रश्न नम्बर 21 मा हेरौँ, OECD को मोडल अनुसार नेपालले भारतसँग कहिले दोहोरो कर मुक्ति सम्झौता गरेको? यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। यो नेपालले भारतसँग दोहोरो कर मुक्ति सम्झौता गरेको प्रश्न यो लोकसेवा आयोगले बारम्बार सोधिरहने प्रश्न पनि हो यो। यसको कमा रहेको छ विक्रम सम्वत 2068 मङ्सिर 11, विक्रम सम्वत 2068 पुस 11। त्यसैगरी गमा रहेको छ विक्रम सम्वत 2068 कार्तिक 11, विक्रम सम्वत 2068 माघ 11 भने यसको सही उत्तर रहेको छ साथीहरू क रहेको छ विक्रम सम्वत 2068 मङ्सिर 11 गते नेपालले OECD को मोडेल अनुसार भारतसँग दोहोरो कर मुक्ति सम्झौता गरेको हो। प्रश्न नम्बर 22 रहेको छ, बेलायतले युरोपियन युनियन संघबाट अलग हुने निर्णय कहिले गरेको थियो? कमा रहेको छ सन् 2016 जुन 24, सन् 2016 जुन 23। त्यसैगरी गमा रहेको छ सन् 2016 जुन 22, सन् 2016 जुन 25 भने यसको सही उत्तर रहेको छ साथीहरू ग रहेको छ। यसको सही उत्तर ग रहेको छ 2016 जुन 22 का दिन बेलायतले युरोपियन युनियन संघबाट अलग हुने निर्णय गरेको थियो युरोपियन संघबाट। प्रश्न नम्बर 23 रहेको छ, युएनको हालका महासचिव एन्टोनियो गुटेरेस कतिौँ महासचिव हुन्? यो पनि महत्त्वपूर्ण प्रश्न अन्तर्गत पर्दछ। यो अहिले हालका महासचिव युएनको महासचिव एन्टोनियो गुटेरेस हुन् र उनी कतिौँ महासचिव हुन्? कमा रहेको छ 8औं, खमा रहेको छ 9औं र गमा रहेको छ 10औं, घमा रहेको छ 7औं। र यसको सही उत्तर रहेको छ साथीहरू ख रहेको छ। उनी युएनएका हालका एन्टोनियो गुटेरेस चाहिँ 9औं महासचिव रहेका छन्। प्रश्न नम्बर 24, नेपाल सरकारले गरिबी परिचय पत्र कहिलेदेखि वितरण गर्न थालेको हो? कमा रहेको छ 2075 असार 29, खमा रहेको छ 2075 असार साउन 1 गते, त्यसैगरी 2075 असार 30, 2075 साउन 3 रहेको छ भने यसको सही उत्तर रहेको छ साथीहरू क रहेको छ। नेपाल सरकारले गरिबी परिचय पत्र चाहिँ 2075 असार 29 गते कपिलवस्तुको मायादेवी गाउँपालिकाबाट वितरण गर्न सुरु गरेको हो। तपाईहरुलाई स्मरण रहोस्। प्रश्न नम्बर 25 रहेको छ, विश्वकप फुटबल कहिलेदेखि आयोजना भएको र यसमा कति समूह समावेश थिए? यो विश्वकप फुटबलको बारेमा रहेको छ, खेल सम्बन्धी। विश्वकप फुटबल कहिलेदेखि आयोजना भएको र त्यो आयोजना कालमा कति समूहहरू समावेश थिए? कमा रहेको छ सन् 1930 13 समूह, सन् 1930 16 समूह। त्यसैगरी गमा रहेको छ सन् 1928 13 समूह, घमा रहेको छ सन् 1928 16 समूह रहेको छ भने यसको सही उत्तर रहेको छ साथीहरू क रहेको छ। सन् 1930 मा बाट सुरु भएको आयोजना भएको फुटबल कहिलेदेखि आयोजना भएको भने 1930बाट आयोजना भएको र जुन त्यति बेला चाहिँ 13 समूह समावेश भएका थिए। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, महारामायण कृतिका रचनाकार को हुन्? कमा रहेको छ भानुभक्त आचार्य, खमा रहेको छ वाल्मीकि, गमा रहेको छ माधव प्रसाद घिमिरे, घमा रहेको छ शम्भु ढुङ्गेल। यसको सही उत्तर रहेको छ साथीहरू घ रहेको छ शम्भु ढुङ्गेल महारामायण कृतिका रचनाकार हुन्, रचनाकार थिए। त्यसैगरी प्रश्न नम्बर 27 तिर हेरौँ साथीहरू। प्रश्न नम्बर 27 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले 2076 76-77 का लागि मौद्रिक नीति कहिले जारी गरे? यो 77 हो साथीहरू, तपाईहरु नझुक्किने होला, 76-77 यो टाइपिङ मिस्टेक भएको प्रश्न हो। र कमा रहेको छ 2075 असार 25 गते, 2075 असार 26 गते, गमा रहेको छ 2075 असार 27 गते र घमा रहेको छ 2075 असार 28 गते रहेको छ भने यसको सही उत्तर रहेको छ साथीहरू ग रहेको छ। 2075 असार 27 गते नेपाल राष्ट्र ब्याङ्कले 2076-77 को मौद्रिक नीति जारी गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, तलका मध्ये कुन गलत छ पत्ता लगाउनुहोस् भनेर रहेको छ। कमा रहेको छ सबैभन्दा सानो उपग्रह लिडा होइन, अन्तरिक्षमा बसाइने बस्ती डिजाइनर नेपाली वैज्ञानिक सुशान्त खड्का हुन्। त्यसैगरी जुनकिरीको पुच्छरमा लुसिफेरिन गर्दा बत्ती बल्छ। घमा रहेको छ मानिसको वैज्ञानिक नाम हेमोसेपियन्स हो र यसको सही उत्तर रहेको छ। यसमा गलत उत्तर पत्ता लगाउनु पर्ने भएकाले यसको गलत उत्तर कुन छ भनेर रहेको छ। प्रश्न नम्बर 28 को उत्तर रहेको छ क रहेको छ। यो सबैभन्दा सानो उपग्रह लिडा चाहिँ होइन, यसको सही उत्तर रहेको छ। त्यसैगरी 29औं प्रश्नमा लागौं, पानीमा घुल्ने भिटामिन कुन कुन हुन् रहेको छ। यो कमा रहेको छ भिटामिन ए र बी, खमा रहेको छ भिटामिन ए बी, गमा रहेको छ भिटामिन ए, सी र कुनै पनि होइन रहेको छ, नन एबभ। र यसको सही उत्तर रहेको छ साथीहरू क रहेको छ, बी र सी पानीमा घुल्ने भिटामिन हुन्। त्यसैगरी प्रश्न नम्बर 30 अथवा अन्तिम प्रश्न रहेको छ, हाइफाईको अर्थ के रहेको छ? कमा रहेको छ जस्ताको त्यस्तै सुन्न सकिने, त्यसैगरी खमा रहेको छ जस्ताको त्यस्तै देख्न सकिने, गमा रहेको छ जस्ताको त्यस्तै हेर्न र सुन्न सकिने, अथवा घमा रहेको छ कुनै पनि होइन। प्रश्न नम्बर 30 को उत्तर रहेको छ यो हाइफाईको अर्थ रहेको छ जस्ताको त्यस्तै सुन्न सकिने रहेको छ। हस्त साथीहरू, आजको लागि यति नै प्रश्न उत्तर। भिडियो केही लामो भए पनि पज गरेर सुन्नु होला, अति नै महत्त्वपूर्ण प्रश्न रहेका छन्, परीक्षाको दृष्टिकोणले अति नै सम्भावित प्रश्न। यदि तपाईहरुले हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्नुहोला र हाम्रा भिडियोहरू के कस्तो लाग्छ कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोला। हस्त धन्यवाद।